केही थान जाली उपलब्ध गराउने कि वातावरण मिलाउँला। अब तपाईँहरूले यहीँको स्थानीयले श्रमदान गरेर त्यसलाई भर्नु होला। जाली चाहिँ म उपलब्ध गराउने। केही थान जाली हामीले दियौँ भने तपाईँ लाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
साथीहरू,
के छ?
श्रमदान हुन्छ कि हुँदैन? हाम्रो हुन्छ नि होइन?
हुन्छ नि, श्रमदान त भइ नै हाल्छ होइन। श्रमदान चाहिँ गर्नु बाध्यता हो, सबैले गर्नै पर्छ।
केही थान जाली हामी त्यहाँ म अलिकति त्यहाँ ऊ विपदमा
उपलब्ध चाहिँ हुनु पर्यो। भएदेखि तत्कालै यहाँबाट यसो अलिकति
खसेर त हुँदैन, कोही ल्याएर डोजर खर्च गर्ने मात्रै हो कि यहाँनिर पानीले यता नखोल्ने गरी होइन। यसो अहिले हाललाई रोकथाम गऱ्यो भने त्यो पानी बिस्तारै उतै जान्छ कि जान चाहिँ यहाँ छेक्नु चाहिँ पऱ्यो के।
सर, अनि यो अहिले तत्कालको लागि यो रोकथामको लागि थोरै अनि यसको नि यो यसमा चाहिँ जाने गरी थोरै अलिकति खर्च गरे हुँदैन सर?
यहाँ दुईटा कुरा छ है तपाईँहरू।
यहाँ यस्तो गर्नुपर्छ क्या।
तपाईँ अहिले पानी उता लगेर उता गयो भने उताको नारा लाउन आउँछन्,
अनि यसैमा मात्रै सर, यसैमा।
अनि अब उताको छ नि अहिले मान्छे त यो खोलामा चाहिँ झगडा के हुन्छ भने यता बग्यो यताको रिसाउँछन्, उता बग्यो उताको रिसाउँछन्। त्यसले गर्दाखेरि यहीँनिर यहाँ प्रोटेक्सन गर्ने कुरा चाहिँ गरौँ कि। अब तैपनि धारको बारेमा म प्राविधिकसँग कुरा गर्छु, प्राविधिकसँग
उपमेयरज्यू अलिकति यहाँ सोधिहालौँ भनेर होइन। यतिखेर हामी धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रमज्यू आइसक्नु भएको छ। यतिखेर धरान 15 को बगरकोट शिवगङ्गा मार्गको हामी बगरकोट खोलामा छौँ। उपमेयरज्यू, यो दृश्य देख्दाखेरि हजुरलाई कस्तो लागिरहेछ दृश्य?
डोजर लाएर खनेको जस्तो देखिन्छ, पानीले बगाएको रहेछ, डोजर लाएर खसेको जस्तो देखिन्छ।
अब यहाँको जनताहरू त रात दिन सुत्नु सकेको छैन होइन, त्रसित छन्। अब यसको लागि, यस समस्याको समाधान गर्नको लागि के कस्तो उपायहरू अप्नाउनुहुन्छ उपमेयरज्यू?
अब विपदबाट केही थान जाली उपलब्ध गराउने कि वातावरण मिलाउँला। अब तपाईँहरूले यहीँको स्थानीयले श्रमदान गरेर त्यसलाई भर्नु होला। जाली चाहिँ म उपलब्ध गराउने कि त्यहाँ वातावरण मिलाउँला।
लगभग कहिलेसम्म जाली उपलब्ध हुन्छ होला उपमेयरज्यू?
हेरौँ, अहिले म एकछिन सल्लाह गर्छु।
हजुर, यो खतरा त खतरा हो नि होइन उपमेयरज्यू?
खतरा छ नि।
यो खतरा नि पुरै निकै खल्टा नै खनेको जस्तै छ होइन दृश्य हेर्दा त पुरै।
हुन्छ हुन्छ, हामी गरौँला केही। ल
ल उपमेयरज्यू, हामी सूचना कहिलेसम्म पाउनेछौँ? हाम्रो भरे नै फोन गर्नुहुन्छ?
भरे नै फोन गर्छु तपाईँलाई।
ल ओके।
ल भरे नै फोन गर्छु।
उपमेयरज्यू, मासतिर माथि पनि त्यस्तै छन् अलिकति समस्या।
माथि पनि हेरौँ न कति छ त्यहाँ।
धेरै समस्या छ माथि झन्। हजुर,
म त यहीँ त होला भने माथि गाडी यही बाटो जानुपर्छ, यही बाटो हो,
आदरणीय दर्शकहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यू आइसक्नु भएको छ। हामीले दृश्यमा देख्न सक्छौँ, हामी धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यू आउनुभएको छ। यतिखेर हामी धरान 15 को बगरकोट शिवगङ्गा मार्ग बगरकोट खोलामा रहेका छौँ। यहाँ चाहिँ बाढीले निकै ठुलो क्षति पुर्याएको छ, जाली साली सबै उडाइदिएको छ भने यस्तै पारा हो भने चाहिँ भोलि गएर ज्यान जनधनको क्षति हुँदैन भन्न सकिँदैन। आदरणीय दर्शकहरू,
यहीँदेखि रहेछ त। ए
यहाँबाट चाहिँ तपाईँको सुरु भएछ, यहाँ सुरु भएको यहाँ पहिले लगाएको जालीहरू सबै एकदम खोतल्ने कुरा हुन्छ। जोखिम चाहिँ यहीँबाट सुरु भएछ है। पुरै समस्या छ यस्तो छ नि, अब यता पैसाको खोलो भने यो पनि यहाँनिर सुरु भइसक्यो त।
ए यो चाहिँ डेन्जर रहेछ। तल भन्दा पनि नि यहीँनिर पानीको धार चेन्ज गर्नलाई यहीँनिर लाउनु पर्ने रहेछ क्या बाटो।
उहाँ पनि यहाँ हाम्रो स्थानीय सरले पनि यहाँ उपमेयरज्यूलाई के सोध्छु भन्दै हुनुहुन्छ।
होइन, यो तपाईँहरूले ल्याइदिने हो कि वाडाले ल्याइदिने? वाडा पनि केही पनि सुन्दैन त हाम्रो कुरा त। के हो खोइ
तपाईँ सुन्नुपर्छ, वडाले सुन्नुपर्छ, नगरले सुन्नुपर्छ।
खोइ सुनेको जस्तो त लागेन, दुई तिन पल्ट भनिसक्यो।
अब होइन कुरा गरौँ
अब यो 5-7 वर्ष भइसक्यो यो जाली लगाइकन एउटा जाली पनि ठगेको छैन।
होइन, त्यो त आवश्यकताको आधारबाट गर्दै जानुपर्छ कि जहाँ सङ्कट पर्छ त्यहीँ गर्ने हो। अब हाल यहाँ सङ्कट परेको होइन,
अब यो मासतिर पनि जाली भत्किएको छ,
यहाँ चाहिँ डेन्जर देखेको कि यहाँ एउटा एङ्गल हान्यो भने नि तल पनि सेफ हुन्छ क्या, पानीको धार भनेको यहीँ एउटा एङ्गल हालिदियो कि।
यो डेन्जर छ, यो चाहिँ गयो भने यहीँबाट लगायो भने
ए यो चाहिँ प्रोटेक्सन पनि गर्नुपर्छ, प्रोटेक्सन यो पनि प्रोटेक्सन
यहाँ चाहिँ अलिक खतरै रहेछ, खतरै भएको छ।
त्यसलाई चाहिँ प्रोटेक्सन गर्नु पऱ्यो नि हामीले।
हो होइन। अनि एउटा एङ्गल हालिदियो भने पानीको भाप
होइन, यो हिसाबले खोतल्दै लाने भने चाहिँ पुल पनि लडाउने भयो नि त। यसको भित्रमै पानी गएछ कि पुल बस्ती पनि जोखिम भयो, पुल पनि जोखिम भयो क्या यो हिसाबले खोतल्दै।
दुई घन्टामै अनि।
ए म भरे फोन गर्छु साथीहरूलाई।
यस्तो छ क्या, यहाँनिर दुईटा कुरा छ क्या इन्द्रजी।
हजुर।
एउटा कुरा तपाईँको तत्काललाई यो खोतलेको जोखिमपूर्ण भागहरूमा तत्काललाई चाहिँ अस्थायी रूपमा यो।
छेउ बस्तीमा चाहिँ नि खोला।
गइरहेछ हिजोको पानीले भन्नुहुन्छ, डोजर लाएर खोतलेको जस्तो देखिने गरी, तर पानीले नै रहेछ क्या त्यो खोतलेको।
हजुर, हो।
अब यहाँ केही प्रोटेक्सन गर्न आपतकालीन जालीको व्यवस्था गर्छौँ हामी।
जस्तो यो पुल पनि तल जोखिममा परेको हो सर।
त्यो पनि आइरहेछ। त्यो अब म प्राविधिकै पठाउँछु, भन्छु प्राविधिकलाई हेर्नु भन्छु, पुलको के स्थिति के हो, यहाँको के हो, म अहिले भनिदिन्छु। हस्, मान्छे नै आउँछन्।
भरेसम्म जानकारी आउँछ होइन उपमेयरज्यू? ए हुन्छ, ल धन्यवाद हजुर, धन्यवाद,
यो मैले आग्रह स्थिति आइसके पछाडि मैले व्यक्तिगत रूपमा पनि हाम्रो उपमेयर आइन्द्र बिक्रम बेगाजीलाई अवगत गराएँ। त्यस पछाडि अब तपाईँहरूको आग्रह र अब हाम्रो आग्रह उहाँ आउनुभयो, हेर्नुभयो। मैले उहाँलाई के सल्लाह दिएको छु भन्दाखेरि अहिले तत्कालको लागि जहाँ जहाँ उच्च जोखिम छ त्यसलाई अस्थायी रूपमा न्यूनीकरण गर्नको लागि, थुनछेक गर्नको लागि हामीले नगरपालिकाबाट तत्काल आवश्यकता अनुसारको चाहिँ तारजाली उपलब्ध गराउनु पर्यो। र त्यो कुरा राखिसकेपछि उहाँले अब तारजाली उपलब्ध गराउने कुरा गर्नुभएको छ। तारजाली उपलब्ध हुन्छ, तर तपाईँहरूको चाहिँ स्थानीय जनसहभागिताको र श्रमदानको चाहिँ यहाँनिर जरुरी छ। त्यो चाहिँ तपाईँहरूले प्रबन्ध मिलाउनुहोस्। र अर्को कुरा मैले उहाँलाई के भनेको छु, स्थायी रूपमा समाधान गर्नको लागि चाहिँ यसलाई प्राविधिक हिसाबले अध्ययन गरेर यसलाई चाहिँ तपाईँको अध्ययन गरेर यसको स्थायी निराकरण कसरी गर्न सकिन्छ त्यो चाहिँ राम्रैसँग चाहिँ प्राविधिकले चाहिँ यहाँ आएर अध्ययन गरेर, स्थलगत अध्ययन गरेर यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ निराकरण गर्नको लागि चाहिँ पहल गर्नुपर्छ नगरपालिकाले भन्ने मेरो आग्रह छ। अब त्यो गरिएन भने यहाँ तलतिर रहेको चाहिँ पुल पनि क्रमशः बस्ती त जोखिममा रह्यो नै रह्यो, पुल पनि जोखिममा जाने खतरा छ। त्यस कारण हामीले त्यहाँ उपमेयरज्यूलाई हामीले आग्रह गरेको छौँ। अब उहाँले चाहिँ आश्वासन दिनुभएको छ। यही कुरा। धन्यवाद।
जस्तो यहाँ कति बस्ती छन् सर, तपाईँहरूले जानकारी भएअनुसार?
यहाँ त तपाईँको लगभग लगभग 100 घर होला नि हो, 100 घर छ होइन।
100 घर छ, त्यो जोखिममा पर्यो
अहिले उच्च जोखिममा तत्काल चाहिँ तपाईँको यो यहाँबाट खोतल्ने क्रम सुरु भयो भने त तपाईँको खोला त उतातिर छिरिहाल्यो नि, यता उता छिरिसकेपछि त यो बस्ती त जोखिममा रह्यो रह्यो। यो सँगसँगै उता परतिरको चाहिँ बगरकोट बजारै तपाईँको जोखिममा देखिरहेको छु मैले।
पुरै
यो खोला चाहिँ उता छिरो भने त बगरकोट सेकुवा चाहिँ बजारै जोखिममा छ, त्यहाँदेखिको उताका बस्तीहरू नै जोखिममा छन्। खोला चाहिँ पहिले पर पर थियो क्या तपाईँको, पहिले यो जो अहिले बस्ती बसेको छ यहाँ त खोलै थियो नि त पहिले होइन।
छ भनेपछि खोला 12 वर्षमा फर्किन्छ भनेको हो कि क्या हो होइन?
अनि यहाँ चाहिँ निकै ठुलो चाहिँ मिहिनेत गरेर जनताहरू लागेर तपाईँको यहाँनिर यो थुन्से गरेर यहाँनिर चाहिँ बस्नुभएको हो होइन। अनि खोला चाहिँ उता फर्किएको थियो, फेरि अहिले अब यतातिर हान्ने क्रम सुरु भएछ। जे होस् अब यसलाई के छ भने प्राविधिक हिसाबले अध्ययन गरेर यसलाई मिलाएर चाहिँ तपाईँको थुन्से गर्नुपर्छ।
बगरकोटतिर छिर्यो भने त तलै उँधो बस्ती पनि छ नि त, त्यता उँधो बस्ती पनि त यसले।
छ जति यहाँबाट तलतिर बसेको बस्ती छ सबै पहिले खोलै थियो होइन, कुनै समय त खोलै थियो त्यो। त्यसले गर्दाखेरि अब अहिले यसलाई चाहिँ अब हामीले थुन्से गरेर अब यो त यस्तो हो नि त, फेरि अब स्थायी रूपमा सधैँ ठुलो आउने होइन यो, बर्खाको बेला ठुलो पानी पर्दाखेरि आउने पानी हो यो। अनि यसलाई चाहिँ त्यही हिसाबले चाहिँ प्राविधिक रूपले अध्ययन गरेर यसलाई थुन्सेको योजना बनायो भने थुन्से गर्न सकिन्छ। ठुलो कुरा छैन।
हवस् हवस्।
धन्यवाद। यहाँ डेन्जर छ,
यो चाहिँ ठुलो भने यो झारिहाल्छ
त्यो तल त बरु सामान्य लाग्यो मलाई त्यति साह्रो, यहाँ त यो भनेपछि त होइन, यहाँबाट हेर्दा कहाँ जान्छ खोला, हाम्रो घर त एकै तला उडाइदिन्छ
होइन, तल तल पनि खतरा नि।
यो पहिलोपल्ट खोला पसेको नि यहीँबाट पसेको त होइन, त्यो
नि।
उकायो भने तपाईँको त्यहाँ उकाउन थालेपछि यो कुनै पनि बाँच्दैन क्या, तलतिरको हाम्रो घरदेखि
बस्तीमा पसेको नि एकपल्ट
होइन, यो दुइटै हो डेन्जर चाहिँ।
तलतिरको उस्तै हो।
पहिले खोला, पहिले त खोला यहाँ सँगै बगेको हो कि त्यो
थालेपछि यो ढल्नु
यो खोलालाई तल चाहिँ डेन्जर, यहाँ चाहिँ होइन, यहाँ चाहिँ डेन्जर, तल चाहिँ होइन भन्ने।
उतासम्म बग्थ्यो। अनि त्यो यो बस्तीमा पस्दाखेरि यहीँबाट
पत्रकार महासङ्घबाट आउनुभएको।
अहिले खोलाले एकहोरो कटन गरेर चाहिँ यहाँ 2-4 फिट चाहिँ मुनि झारेको छ। यहाँनिर 2-4 फिट भने तलतिर चाहिँ फेरि 6 फिट 7 फिटसम्मै होला कुनै ठाउँमा, अनि कुनै ठाउँमा 4-5 फिट, त्यो अब ठाउँ अनुसारले कटन गरेर लगेको छ। र तपाईँको यो गहिराई मात्रै, गहिराईको अब सतह कति छ भन्ने पनि अझ हामीले बुझ्न सकेको छैनौँ र यो हामीले यति भनेर एक्ज्याक्टली भन्न पनि सक्दैनौँ। अनि यहाँ परतिरको चाहिँ अब तपाईँ अब भन्नुहुन्छ भने यो भित्तापट्टि पनि कटन गरेर जग्गाहरू लगेको छ धेरै। अब यो यस्तै गरेर अब यहीँ तार जालीहरू यसरी झारिराखेको छ ठाउँ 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 ठाउँ। यहाँ पर चाहिँ निकै खत्रै झारेको छ, यहाँ एउटा दुइटा यहाँ झार्दैछ भने पर चाहिँ निकै एउटा झारेको छ, ठुलो ठुलो जालीहरू पनि झारेको छ। अनि त्यही अब यो समस्यालाई चाहिँ अब कसरी समाधान गर्ने हो भन्ने चाहिँ हाम्रो यो।
पहिले चाहिँ खोला यो माथि माथि बग्थ्यो,
हजुर, यो त खोला माथि माथि बग्थ्यो नि पहिले, यो माथि माथि।
तर यस्तो
अहिले हेर्नु यहाँ कहाँबाट कटेर आएर कठन भएर गयो यो खोला, एक्कासी यताबाट गयो, माथिबाटै कटिँदै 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 गइदिँदै गरिँदै गएपछि अब जतातिर चाहिँ अब तपाईँको एकदम अब हल्का माटोहरू भेट्यो त्यतैपट्टि हान्दै गयो क्या उनीहरूले।
भनेपछि यसको समाधानको लागि के गरिराख्नु भएको छ तपाईँहरू स्थानीयले? कतै हारगुहार केही गरिराख्नु भएको छ?
खै अब अहिलेसम्म त अब हाम्रो स्थानीय सरकारबाट अब हाम्रो यहाँ जस्तै अब हाम्रो उहरू पनि आउनु भएको छ, हाम्रो वडा अध्यक्षज्यू पनि अहिले आउनुभयो, उपमेयरज्यू पनि आउनुभयो होइन।
हजुर हजुर
कुरा चाहिँ अब राखेका छौँ। अब अहिले तत्काल अब कहाँ कहाँ खतरा छ त्यसलाई चाहिँ अब कसरी अब समस्यालाई चाहिँ सल्टाउने हो भनेर चाहिँ उहाँहरूले पनि अब होइन भरे कहिले कुरा गर्छु भन्ने छैन, तपाईँलाई फोन गर्छु भन्नुभएको छ।
बेलुकासम्म जानकारी दिनुपर्छ।
अब जालीहरू उपलब्ध गराउने भन्ने कुराहरू पनि थियो। अब त्यो अब कहिलेसम्म उपलब्ध गराउनुहुन्छ अनि त्यहाँबाट तत्कालै यहाँ कहाँ कहाँ हामीलाई अलिकति खतरा खतरा महसुस लाग्छ त्यो ठाउँ चाहिँ अब हामीले यहाँको वासीहरू सबैजना मिलेर चाहिँ हामी एउटा श्रमदान गरेर भए पनि अब योलाई चाहिँ गर्नै पर्ने बाध्यता छ।
हो, सबै बस्तीले उठेर एक किसिमले होइन यसलाई छिटो छिटो गर्न नगरे त फेरि गाह्रो हुने रहेछ।
हजुर हजुर, सबैजना अब उठेरै गर्नु पर्यो। एकजनाले त एउटा हातले त ताली बज्दैन होइन, अब ताली त दुईटा हात थुप्रो बजायो भने झन् धेरै सुनिने हो, त्यही त हो नि।
हो हो,
अब त्यसरी नै अब सबैजना मिलेर चाहिँ हामी अब गर्ने भन्ने चाहिँ एउटा प्रतिबद्धता पनि गरेका छौँ।
भनेपछि जाली उपलब्ध गराएपछि यहाँ श्रमदान सुरु हुने रहेछ होइन त?
हजुर, जाली उत्पादन भए, जाली उपलब्ध गराएपछि अब खास तर हामीसँग स्पेसल मिस्त्रीहरू पनि छैन। अब जालीमा ढुङ्गा कसरी भर्ने त्यो मान्छेहरू अब पनि छैन।
हो
त्यो मान्छे त चाहियो हामीलाई। अब ढुङ्गाहरू ल्याउने दिने त अब भइहाल्छ हामीसँग होइन। अब स्पेसल मिस्त्री चाहिँ चाहियो कि जालीलाई कसरी हामीले अब फिल गर्छौँ के।
हुन्छ सर। सरको नाम चाहिँ?
ए हस्, धन्यवाद। मेरो नाम चाहिँ बेस राई हो होइन। म चाहिँ यही अब बगरकोटको अब यहाँ हाम्रो गङ्गा बस्तीको वासी हो।
अलिकति।
ल अब यहाँ हेर्नुहोस्, तपाईँको सफा मिलाउनु पऱ्यो भने खोला बग्ने माथि पहिले बालुवा चिसो बालुवा भने अहिले यो यसको ऊ चाहिँ एङ्गल चाहिँ मिलाएर नाप्यो भने यहाँ 5-6 फिटभन्दा धेरै गइदिएको छ कि।
हजुर
अहिले तलतिर त झन् धेरै नै गइसकेको छ।
शेखर गुरु होसियार है, चिप्ल्याउँदा फेरि तल पुगिन्छ।
यो नानी नगर न, यो माथिको ऊ देख्नुहुन्छ नि चिसो बालुवाहरू यहाँ तलतिर हो, यो लेभल हो कि पहिले चाहिँ।
हो हो, पहिले
अहिले चाहिँ अब तपाईँको यो पनि यता सबै खनेर लगेको, खनेर लग्यो। यो जाली चाहिँ निकालेको त्यहाँ तलतिर त अब जाली पनि निकालेको छ र जालीहरूलाई पनि अब पाखा लाखा लगाएर अहिले के अरे ढुङ्गाहरू पनि अझै झर्ने क्रमै जारी छ त्यहाँ।
ल।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.